नमस्ते सबैजनालाई मेरो बाल्कोनी गार्डनबाट है त। म चाहिँ बिहान बिहानै थोरै साग टिप्दैछु। यहाँनिर चाहिँ मैले बाल्कोनीमा थोरै आफ्नो स्पेसलाई युटिलाइज गरेर हरियाली बनाउने कोसिस गरेको छु। मेरो कोसिस चाहिँ हेर्नुहोस् है, सफल भएको छ। यो मेरो नेपालको खोर्सानी, पिरो खोर्सानी, अनि यो रायो साग। अनि यहाँदेखि मैले अलिकति पारीसम्म छेउछेउको स्पेसलाई चाहिँ युटिलाइज गरेर थोरै हराभरा बनाउने कोसिस गरेको छु। एकदमै राम्रो भएको छ, बोट बिरुवाहरू मौलाएको छ। अनि मैले चाहिँ बेला बेलामा सागहरू टिपेर खान्छु। यो चाहिँ पोए साग, यो एकदमै राम्रो स्वास्थ्यको लागि। तपाईँहरू पनि लगाउन सक्नुहुन्छ। बाल्कोनीमा पनि आफ्नो थोरै स्पेसलाई मिलाएर यसरी हराभरा बनाउन सकिन्छ है साथीहरू, जापानमा पनि। हेरौँ है त एकछिन मेरो बाल्कोनी गार्डन। विदेशमा बच्चा भएको फ्यामिलीलाई टाइम म्यानेज गर्न एकदमै गाह्रो। यो मेरो साइकल, म चाहिँ एकछिन बाहिर निस्किन थालेँ। मेरो सेड्युल एकदमै बिजी हुन्छ डेली। बिहानको घरको काम सकेर म चाहिँ एकछिन बाहिर निस्केको थिएँ थोरै कामले गर्दा। अनि यतातिर चाहिँ यो यस्तो रमाइलो माहौल चलिरहेको रहेछ। जापानिज स्कुलहरूको प्रोग्राम भइरहेको रहेछ क्या हो सायद स्कुलमा, अनि त्यही भएर उहाँहरूको र्याली चलिरहेको रहेछ। म चाहिँ यहाँनिर रोकिएँ है त हेर्नलाई। सबैजना हेरौँ है त एकछिन कस्तो हुँदो रहेछ जापानिज र्याली। हेर्नुहोस् है सबैजनाले, स्कुलको हो यो प्रोग्राम। बाहिरको काम सबै सकिसकेपछि म घर फर्किएँ। अब हामी एकछिनमा फेरि पनि बाहिर निस्किने प्लान गरेका छौँ।
अलि भन्नु।
खै।
जाने नै।
हो, वा, कहाँ जान लाग्यो तिमी? मगर समुदायको सबैभन्दा ठुलो पर्व भूमि पर्व अर्थात् बलपूजा भनेर मनाउने गरिन्छ। अहिले नेपालमा चलिरहेको छ। अनि यहाँ जापानमा पनि रहनुहुने मगर समुदायका सबैजना दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर एक दिनलाई छुट्याएर उहाँहरूले पनि सिमे भूमि मान्ने, भूमि पर्व मनाउने गर्नुहुन्छ। त्यसको लागि हामीहरू पनि रेडी भइसकेका छौँ। यो हामीहरूले लगाइरहेको पोसाक चाहिँ मगर पोसाक हो। हेरौँ है त।
सबैजना सन्चै हुनुहुन्छ भन।
सुत्न लाग्छ रे।
सुत्न लाइन गोलु।
सुत्न लाग्यो।
सबैको बुवा आमाले भन्ने शब्द नै यही होला के, तिमीहरू त्यत्तिकै ठुलो भएको हो, यत्तिकै हुर्किएको हो भनेर। हुन पनि हो, साँच्चीकै घरको व्यवहारसँगै बच्चाहरू हुर्काउन एकदमै ठुलो काम हो। हामी पनि हेर्नुहोस् न, यहाँ रेडी भएर कहाँ जान थालेको मान्छे, अब बच्चासँग, बाबुलाई निद्रा लागिसक्यो, बच्चाको सँग त अब कतिखेर निद लाग्छ, कतिखेर भोक लाग्छ पत्तै हुँदैन। उसलाई फेरि निद्रा लाग्यो भने सहज ठाउँ चाहिन्छ सुत्नको लागि। अनि हामी एकछिन चाहिँ भुलाउने कोसिस गऱ्यौँ, तर बाबुले चाहिँ बेडमै सुत्छु सुत्छु भन्न थालेपछि हामी फेरि फर्कियौँ। कति रहरहरू थाती राखेर बच्चा हुर्काउनुपर्छ। हेर्नुहोस् न यहाँ बाबु उठ्यो। अनि त्यसपछि हामी साइजेरियातिर लाग्यौँ। एकछिन सबैजना फ्यामिली भएको बेला आजको छुट्टीको दिन चाहिँ उतैतिर गएर खाउँ न, रमाइलो पनि हुन्छ भनेर। खाजा खाएर फर्किँदैछौँ। यो चाहिँ हामी डेली हिँड्ने बाटो हो।